दिनभरि चाहिँ बालुवा चालेर हिँड्छ। त्यसपछि त्यही धुस्रो र फुस्रो हुँदै भोलि बिहान चाहिँ नुहाइ धुवाइ पनि नगरिकन धुस्रो र फुस्रो हुँदै पुलपिटमा उभिनुपर्छ। तर जसले यहाँ संस्था चलाए, जसले महासङ्घ चलाए, अहिले त्यसकै नाममा फेरि अर्को मागिखाने भाडा आउँदैछ गुठी भनेर। यिनीहरू चाहिँ के गर्छ त? चिल्ला चिल्ला गाडी, चिल्ला चिल्ला मोटरसाइकल, होइन, आलिस के भन्छ एकदम ठुल्ठुला महल कहाँबाट आयो त? अहिले तपाईँको इसाई एउटा जेलमा पऱ्यो भने त्यो इसाईलाई जेलबाट निकाल्नको लागि पनि उहाँहरूलाई चाहिँ नि भेटी उठाइदिनु पर्ने, होइन, त्यहाँ जानको लागि गाडी भाडा मागिदिनु पर्ने। अझ त के रहेछ भन्दाखेरि चिठी लेखेर हाम्रो त यस्तो यस्तो जेलमा परेछ, नेपाल सरकारले इसाईहरूलाई जेलमा हालेछ, सायद चिठी पनि लेख्छ होला इमेल मार्फत उहाँहरूले विदेशमा, त्यसैको नाम पनि कमाइरहेको होला। यो सबै भ्रमको खेती उहाँहरूले गरेर यो गर्नुभयो होला, केही साथीहरूले गर्नुभयो होला, तर साँच्चीकै उहाँहरू गाउँमा पुग्नु भएको छ? गाउँ गाउँमा पुग्नु पऱ्यो नि त, टर्च बालेर खोज्नु पऱ्यो नि त, कहाँ समस्या छ त साँच्चीकै?
दर्शकहरू जय मसीह, नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ सिके पाखरिन, उहाँसँग हामी बातचित कुराकानी गर्नेछौँ। पछिल्लो समयमा चाहिँ गुठी सम्बन्धी धेरै कुरा आएको छ, विवादमा आइरहेको छ, बहसको विषय भएको छ। क्रिस्चियन समुदायको दृष्टिकोणबाट पनि धेरै कुराहरू आइरहेको छ भने यो सेकुलर मानिसले प्र्याक्टिस गर्दै आएको गुठी पनि हो भनेर बजारमा आइरहेको छ भने यिनै विषयमा आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्कार, जय मसीह।
नमस्कार हजुर, जय मसीह, धन्यवाद यो अवसर दिनुभएकोमा।
ठिकै हो। हजुर, तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् त यो गुठी सम्बन्धी तपाईँको दृष्टिकोणमा, किन तपाईँ एकजना चाहिँ पास्टर हुनुहुन्छ होइन, मण्डलीको सेवा गर्ने मान्छे हुनुहुन्छ, साथसाथै तपाईँ चाहिँ राजनीतिक दलको महासचिव पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
ल प्रष्ट रूपमा जनतालाई प्रष्ट आउनुहोस् त, के छ यस विषयमा तपाईँको धारणा?
यो विषयमा अब धेरै मानिसहरूले चाहिँ विशेष गरी अब यहीले पो गर्छ कि, यसले पो गर्छ कि, होइन, यो संस्थाले पो गर्छ कि, यो महासङ्घले पो गर्छ कि, होइन भनेर चाहिँ धेरै नेपाली इसाईहरूले चाहिँ अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि एउटा आशा गरेको कुरा थियो।
हजुर हजुर
हिजो सबैभन्दा पुरानो एनसिएफ, त्यसपछि एनसिएस, त्यहाँबाट टुक्रिएर अरू के के भए, त्यहाँबाट फेरि महासङ्घ भए, होइन, फेरि महासङ्घ पनि दुई तिनवटा भयो। अनि यो सबै देखेर चाहिँ वाक्क बिक्क एकदम वितृष्णा, होइन, छोटकरीमा भन्नुपर्दाखेरि नेपाली इसाईहरू चाहिँ यो विषयलाई लिएर होइन कति आए कति आए, होइन, जुन जोगी आयो भने कानै चिरेका भन्थे नि होइन हाम्रो बुढोपाकाहरूले, जुन जोगी गयो नि कानै चिर्ने, ओहो एनसिएफले गर्छ कि, एनसिएसले गर्छ कि, महासङ्घले पो गर्छ कि, फेरि अर्को महासङ्घले पो गर्छ कि।
हजुर
तर कसैले पनि तपाईँको ज्ञापन पत्र बुझाउनु बाहेक अरू केही पनि सकेन। न उहाँहरूले नेपाली इसाईहरूको हकितैकै लागि त्यो अधिकारै दिलाउन सक्यो, न तपाईँको ज्यानको जग्गा नै दिलाउन सक्यो कानुनी रूपमा, न तपाईँको चाहिँ उहाँहरूले अब नेपाल सरकारसँगबाट चाहिँ अब भनौँ न एउटा अनुदान लिएर मण्डली भवन बनाउनमै त्यो चाहिँ के भन्छ गर्न सहयोग गर्न सक्नुभयो। अनि एकदम वाक्क र ब्याक्क भएको अवस्थामा, तिरस्कृत भइरहेको अवस्थामा अहिले फेरि 81 गुठी चाहिँ होइन को नामले अस्ति भर्खर केही दिन अगाडि हाम्रो साथीहरूले पास्टर, आदरणीय पास्टरज्यूहरूले यो दर्ता गर्नुभएको छ। अब कसैले गर्दैन यो, न महासङ्घले गर्छ, न एनसिएफले गर्छ, न एनसिएसले गर्छ, यो कसैले गर्दैन, हामी गर्छु भनेर उहाँले त्यसरी आक्षेप त लगाउनु भएको छैन, तर त्यो खोल्दै गर्दाखेरि, त्यो दर्ता गर्दै गर्दाखेरि सायद यही भनेर कन्फ्युज गर्नुभयो होला उहाँहरूको भाषामा भन्नुपर्दाखेरि।
होइन, उहाँहरूले त प्रश्न के भन्छ नि, मण्डलीको भौतिक सम्पत्ति व्यवस्थापन
हजुर हजुर, अरूमा छैन, हामीले मात्रै यो चाहिँ के भन्छ सुरक्षा गर्न
होइन, उहाँले त्यस्तो भन्नुभएको छैन। उहाँहरूले चाहिँ तपाईँहरूले जान गएर चाहिँ स्थानीय उसँग वडासँग सहकार्य गरेर त मालपोतन गरेर त गर्न जसले पनि गर्नुपर्छ, हामीमा आउनुपर्ने भन्ने छैन, तर हामी चाहिँ सहकार्य गरिदिन्छौँ, यसो यसो गरिदिनुहोस् भनेर सिकाइन्छौँ भन्नु मात्र भएको छ उहाँहरूले।
त्यति त तपाईँको जसले पनि सकिन्छ नि होइन। त्यसो हो भने त एउटा वकिल राखेर गर्दा भइहाल्यो नि, आवश्यक किन थियो र?
गर्न सकिन्छ, सकिन्छ।
त्यसलाई भन्छ कानुनी परामर्श।
हो,
कानुनी परामर्श गर्नको लागि त तपाईँको चाहिँ महिनामा 5000 चाहिँ चार्ज तिरेर एउटा वकिल राख्दा भइहाल्यो नि, किन उहाँहरूको आवश्यक पऱ्यो र? उहाँहरूले यसो भनेको हुनसक्छ,
होइन, उहाँले हाम्रो आवश्यक नपर्ने पनि सक्छ भन्नुभएको छ उहाँहरूले। त्यस्तो जबरजस्ती छैन, उहाँलाई आउनै पर्छ भन्ने छैन, तपाईँले स्वतन्त्र प्रकारले गर्नु होला।
त्यो भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ, जबरजस्तीको कुरा छैन भन्नुभएको छ, तर किन चाहिँ दर्ता गर्नु पर्यो? त्यसो भए दर्ता गर्नुको मकसद के त? त्यसको कारण के त? उद्देश्य के त? उहाँहरूले मेरो विचारमा यो कसैले गर्नु सक्दैन। अब हजुर
ल ठिक छ, यसो भए चाहिँ दर्ता हुनुपर्ने तपाईँको विचारमा कहाँ हो त, के हो त, कसरी हो त?
दर्ता हुनुपर्ने तपाईँको यहाँ नेपाली इसाईहरूको हकहितको लागि दर्ता हुनुपर्ने चाहिँ तपाईँको क्रिस्चियन आयोग नै हो,
खोइ त कृष्ण आयोग दिँदैन सरकारले।
क्रिस्चियन आयोग नै हो। तर यो सम्भव छैन।
फेरि हाम्रो साथीहरू त धरना बसिरहेछन्, साथीहरू, केही साथीहरू।
क्रिस्चियन आयोग साथीहरू धर्ना बस्नु भएको छ, मेरो नैतिक समर्थन छ उहाँहरूलाई। मैले त केही समय अगाडि चर्च टिभीमा होइन भनेको छु त, जसले क्रिस्चियन आयोग ल्याउँछ त्यसलाई 15 लाख म पुरस्कार दिन्छु इनाम, तर एक वर्षभित्र।
हो ओहो,
त्यतिको साथसाथै मेरो मण्डलीमा लगेर तलब दिएर पास्टर बनाउँछु, अभिषेक बनाउँछु, म पछिको चाहिँ नि होइन उहाँलाई कार्यवाहक अध्यक्ष दिन्छु, के अरे पास्टर बनाउँछु भनेर भनेको छु त। त्यो गाह्रो छ त, धेरै गाह्रो छ त, सजिलो छैन नि।
कसरी गाह्रो छ सर?
कसरी गाह्रो छ भन्दाखेरि सायद हाम्रो पहिला पनि यो चर्च टिभीमा मार्फत मैले यो बोलिसकेको, फेरि तपाईँको च्यानल होइन वचन टिभी, त्यसरी एक खबर नेपाल र ब्लेसिङ टिभीमा मैले यो कुरा गर्दैछु।
हामी सबै छ। हजुर,
कसरी गाह्रो छ भन्दाखेरि क्रिस्चियन आयोग गठन गर्नको लागि 2/3 बहुमत चाहिन्छ संसदमा। त्यो 2/3 बहुमत, एकछिन 2/3 बहुमत चाहिन्छ।
संसदले चाहिँ पारित गर्नु पर्यो भनेपछि सरकारले चाहिँ। हजुर,
त्यसपछि उहाँले चाहिँ त्यो संसदमा लानु पर्यो नि त, त्यो कुरा लानु पर्यो, प्रस्ताव गर्नु पर्यो, त्यसपछि क्याबिनेटमा लानु पर्यो, क्याबिनेटबाट चाहिँ बल्ल चाहिँ पास गराइसकेपछि बल्ल नीति नियम कानुन बनाउने हो। त्यसपछि त्यसले कहाँ लान्छ त? स्थानीय तहमा लान्छ। त्यसपछि त्योलाई कार्यान्वयन गर्नु पर्यो नि त। त्यति माथि बोलेर मात्रै हुँदैन। तपाईँको अहिले चाहिँ मुस्लिम आयोग छ नि, जो आजभन्दा धेरै वर्ष अगाडि 64 सालमा चाहिँ होइन त्यतिखेर चाहिँ उहाँले सुरुवात गर्नुभयो, पछि कहिले कार्यान्वयन भयो, 1-2 वर्षपछि कार्यान्वयन भयो। त्यो कसरी भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ धर्मको नाम होइन प्रियहरू, यो जातिको नाममा दिएको। किन भन्दाखेरि मुस्लिम चाहिँ धर्म होइन जाति हो भनेर संविधानमा व्याख्या गरेको छ के, त्यसको आधारमा दियो। उनीहरूको मुस्लिम धर्म होइन जाति भनेर व्याख्या गरेको छ सरकारले, तर धर्म हो।
त्यो धर्म होइन त, धर्म हो नि, तर धर्म हो नि त्यो त।
त्यो हिसाबमा उनीहरूलाई आयोग दियो।
भनेपछि चलाकीपूर्ण प्रकारले काम गर्ने उनीहरू।
मधेसी तरिकाले चाहिँ किन त यो गर्यो भन्दाखेरि कङ्ग्रेसमा मुस्लिमहरूको पहुँच छ, एमालेमा मुस्लिमको कोटै छ नि त होइन। तपाईँको चाहिँ नि अरू माओवादीमा कोटा छ तिनीहरूको, क्रिस्चियनहरू त्यस्तो कोटा पनि छैन, माथि बोलिदिने कोही पनि मान्छे छैन। त्यो हिसाबले चर्को रूपमा उनीहरूले माथि आवाज बुलन्द गर्यो, आन्दोलन पनि गरे त्यतिखेर उनीहरूले सडकमा पुरै आन्दोलन गरे मुस्लिमहरूले। त्यो हिसाबले बाध्यताले उनीहरूले दिनु पर्यो, बाध्यताले यसरी दिएको।
तर क्रिस्चियनमा सम्भव छैन दिनु।
तर क्रिस्चियनको न हाम्रो पक्षमा बोलिदिने कोही छ माथि होइन, न चाहिँ तपाईँको सडक सङ्घर्षमा अहिले चाहिँ हाम्रो साथीहरू केही साथीहरू बस्नु भएको छ माइतीघर मण्डलामा, तर एकाध दुकाध केही साथीहरूले समर्थन गर्नु भएको छ, तर त्यतिको बलले त आउनेवाला छैन यो क्रिस्चियन आयोग।
हजुर,
यो दिनै सक्दैन कुनै हालतमा।
सरकारले सुन्छ त?
दिनको लागि यहाँ चाहिँ ठुलो बलिदानी हुनुपर्छ। पहिलो कुरो माथि हाम्रो आवाज बुलन्द गर्ने मान्छे पनि हुनुपर्छ।
होइन, संविधानमा त सर फेरि के लेखेको छ भने गुठीमा चाहिँ जान सकिन्छ, गिर्जाघर लेखेको छ त फेरि।
हुनु त्यो हो तपाईँले एकदम संविधान पढ्नु भएको रहेछ होइन, यो जायज छ यो कुरा, तपाईँले भन्नुभएको जायज कुरा हो, जायज हो यो कुरा।
गिर्जाघरै लेखाएको छ, चर्चै लेखाएको छ, हो,
तर बाटो खुलेको छ होइन, अनि के अनि हाम्रो के भन्छ चर्च भवन चाहिँ मण्डली भवन चाहिँ गुडी जस्तो हो त, त्यहाँ लगेर चाहिँ होइन, त्यहाँ लगेर उहाँहरूले जोत्नु मिल्छ त?
बाटो त खुलेछ। हो,
चर्च कहाँ मन्दिर कहाँ गुम्बासँग तुलना गर्नु मिल्छ हामीलाई? त्यहाँको नीति नियमै फरक छ, त्यहाँको नीति नियम नै फरक छ। अब अहिले एकचोटि
होइन, बाइबलले आधारमा त राख्न सक्यो नि त, नीति नियम गर्न सक्यो नि त।
मिल्दैन, त्यो नीति नियम गराउनै मिल्दैन, त्यो दाँजोमा हामी जान नै मिल्दैन।
किन सर भन्नुहोस् त ल।
कहाँ आकाशको चन्द्रमाको ज्योति, कहाँ भाङ्राको धोती होइन? आकाशको चन्द्रमाको ज्योतिसँग भाङ्राको धोती तुलना गर्न सकिन्छ?
होइन, संविधानमा कुरा चाहिँ छ, तपाईँलाई नमान्ने त सर।
त्यो त सेकुलर तरिकाले त्यो
संविधानमै गिर्जाघर चाहिँ गुठीमा जान्छ भनेर सरकारको आदेशलाई, संविधानको आदेशलाई नमानेर हुन्छ त?
ठिक छ, उहाँहरूको तरिकाले व्याख्या गर्नु पाइयो।
ओहो,
अनि त्यसो भए त हामी त उनीहरूको गोटी हुनु पऱ्यो नि त।
गोटी हुनु परेन।
उनीहरूको गोटी हुनाले हुने हो भने त्यहाँ लगेर अहिलेको साथीहरूले जे जे व्याख्या गरेर चाहिँ गुठी चाहिँ नि दर्ता गर्नु भएको छ नि, उनीहरूको गोटी हुन इच्छा छ भने
अह, त्यहाँ जाने होइन सर, तपाईँ स्थानीय सरकारमा जाने हो नि, उहाँसँग थोरै जाने हो त।
होइन। उहाँहरूको त भनाइ के छ भने माथिबाट त्यो स्थानीय सरकार पनि माथिको चेन अफ कमान्ड त माथि नै हुन्छ नि, स्थानीय तह चाहिँ माथिको चेन अफ कमान्डमा रहन्छ, उनीहरूले माथिबाट जे भन्यो त्यही नै गर्ने हो नि त स्थानीय तहले नि।
बरु गुठी संस्थानमा जान सकिन्छ, गुठी संस्थान अन्तर्गतै उनी भयो। बरु गुठी संस्थानको चाहिँ त्यो आयुक्त प्रमुख चाहिँ अब कृष्णको सबैभन्दा त्यहाँको प्रमुखै खाइदिन सक्छ बरु।
अब यसो हो, अब के हो भन्दाखेरि नि त्यहाँ गुठीमा चाहिँ नि लगेर त्यसरी गर्नु भनेको के हो भन्दाखेरि म क्रिस्चियन होइन, म प्रभुको जन होइन, म चाहिँ हिन्दू नै हो, मुसलमानै हो, म बुद्धिस्टै हो भन्नु जस्तै हो क्या। मैले अघि नै भने नि मिल्दैन, यो मिल्दैन।
भनेपछि गुठी संस्थान जानु हुँदैन तपाईँले मलाई।
मैले भने नि
ल आधार दिनुहोस् त सर, 1 2 3।
1 2 3 पहिलो आधार भनेको यो हाम्रो उहाँहरूले जो गुठीको त्यो अवधारणा छ, पहिलो कुरा हाम्रो पक्षमा छैन।
कसरी छैन त?
पहिलो कुरा पक्षमा छैन, किन भन्दाखेरि हाम्रो फाइदामा छैन। यो तपाईँको गुठी हटाउनको लागि केपी ओलीले चाहिँ त्यसरी चाहिँ तपाईँको गर्दाखेरि नेवार समुदायले यत्रो आन्दोलन गरेर त्यसलाई फेरि फिर्ता ल्याएकै हो नि त हाम्रै अगाडि।
निजी गुठीलाई सार्वजनिक गुठी चाहिँ गर्न खोजेका कारणले त्यो आन्दोलन भएको हो सर, त्यो पनि बुझ्नु पर्यो नि त।
हजुर हजुर, आन्दोलन भएको हो।
निजी गुठी थियो, निजी गुठीलाई अब चाहिँ त्यो निजी गुठी हुँदैन, अब सार्वजनिक गुठी गर्नुपर्छ भन्नु आन्दोलन गरे हो।
हजुर, गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ नि सरकारले चाहिँ त्यसलाई चाहिँ कोल्याप्स गर्नु खोज्दाखेरि आन्दोलन गरेर फेरि जस्तो थियो त्यस्तै गरे नि आन्दोलनको भरमा।
हो, निजी गुठी पनि हुने भयो, सार्वजनिक गुठी पनि हुने भयो।
अब चर्च सुन्नुहोस् न, अब चर्च पहिलो कुरो चर्च र मन्दिर एउटै हो त? होइन नि। त्यहाँ मूर्ति पूजा गर्छ, तर यहाँ चाहिँ के गर्छ त? परमेश्वरको आराधना गर्छ। अनि त्यसपछि भोलि सरकारले ल सबै एउटै हो भनेर चाहिँ उहाँले गरेर त्यहाँ लगेर जबरजस्ती चाहिँ हामीले चर्चले हाल्छ भने के हुन्छ त? दाल पनि एकै ठाउँ, चामल पनि एकै ठाउँ, होइन, बालुवा पनि एकै ठाउँ हाले जस्तो हो कि यो चाहिँ। हाम्रो पहिलो कुरा हाम्रो पक्षमा छैन।
जस्तो कि तपाईँले भन्नुभयो नि, जस्तो कि नेवार समुदायहरूको गुठी छ, त्यो गुठीमा त क्रिस्चियनहरू जाँदैन, त्यो नेवार समुदाय त्यहाँ त
पहिलो कुरा 1 2 3 भन्छु है। हजुर हजुर, मैले भने नि गयो भने हाम्रो हित हुँदैन, गयो भने हाम्रो हित हुँदैन। अब अहिले हाम्रो साथीहरूले चाहिँ के भने त हाम्रो जति पनि अस्ति साथी पास्टरज्यूहरूले होइन हित भयो भनेर त उहाँले भन्नुभयो नि।
खोइ उहाँहरूको हित भइरहेको जस्तो देखिन्छ त। हो,
मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो च्यानल विभिन्न च्यानल मार्फत के भन्छु भन्दाखेरि उहाँहरूले चाहिँ अब क्रिस्चियन अग्रजहरू कसैको कुरा पनि विश्वासीहरूले नपत्याउने भएपछि यी सबै चाहिँ नि होइन, यी सबै एकातिर, हामी चाहिँ सध्य हो है, हामी चाहिँ पानीमाथिको ओभानो हो है, हामीले नै गर्छ भन्ने हेतुले ल्याएको हो कि ती कुराहरू। अब कति वर्षको एक्सर्साइज थियो मलाई थाहा थिएन होइन। अहिले यो अब केही गर्दा केही सिप चलेन। अब गुठीको रूपलाई जाँदा चाहिँ यो तरिकाले जाँदा चाहिँ हाम्रो कुरा खाइदिन्छ कि, हाम्रो कुरा खाइदिन्छ कि भनेर ल्याउनु भएको उहाँहरूले।
अवधारणा ल्याउँ होइन, सम्पत्ति त सर, सम्पत्ति त संरक्षण गर्नु पऱ्यो नि त सर। सर जेसुकै भए पनि, जस्तो तपाईँले भनेपछि आयोग भए पनि सम्पत्तिको संरक्षण चाहिँ चर्चको संरक्षण हुनु पर्यो होइन, गुठीमा गयो भने संरक्षण हुनु पर्यो, वा क्रिस्चियन सङ्घ संस्थामा गयो भने संरक्षण हुनु पर्यो होइन।
हजुर हजुर हजुर
संस्थान ऐन को 2064मा गए पनि त्यो पनि चाहिँ भन्नुहोस् हजुर।
हजुर हजुर, एउटा कुरा भन्छु है त, त्यहाँ कोही पनि सरकारमा कोही पनि मान्छेले त्यहाँ हाम्रो मान्छे क्रिस्चियनहरूको होइन जनप्रतिनिधित्व भनौँ अग्रजहरूलाई बोलाएर पहिलो कुरो त्यहाँ त्यो कमिटीमा राखेको छैन, पहिलो कुरो। त्यसै कारणले यो अहित छ। दोस्रो कुरा होइन, अघि नै मैले भने होइन, तपाईँको चर्च पनि एउटै हो, मुस्लिम के अरे मुस्लिमको ऊ पनि एउटै हो, त्यसपछि मन्दिर पनि एउटै हो, गुम्बा पनि एउटै हो भन्ने तरिकाले त्यहाँ जानु छैन हामीलाई।
होइन, कार्यविधि त बेग्लै हुन्छ नि सर, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
बेग्लै हुन्छ र त्यो बेग्लै हुन्छ। तर अहिले हाम्रो गुठी
कार्यविधिले तपाईँलाई चाहिँ निर्देशन गर्ने हो नि त, नियन्त्रण गर्ने हो नि त।
निर्देशन गर्नको लागि त हाम्रो मान्छे बोलाउनु पर्थ्यो नि त, उहाँहरूले बोलाउनु भयो, ल यो ल यहाँ यसरी चाहिँ तिमीहरू चर्च पनि ल्याएर राख होइन, अब यो गुठीमा सबैजना आउनुपर्छ, मन्दिर पनि आउँछ, गुम्बा पनि आउनुपर्छ, मस्जिद पनि आउनुपर्छ, ल तिमीहरू पनि ले भनेर सरकारले बोलायो त, बोलाउनु पर्थ्यो नि त। त्यसपछि हामीलाई अमान्य हुने कुराहरू धेरै छ त्यहाँ। अनि हाम्रो अग्रजहरू, हाम्रो चाहिँ तपाईँको एकजना त पठाउँथ्यो नि हामीले, दुई चारजनाको टिम एकजनाको नेतृत्वमा पठाउँथ्यो। त्यसपछि हामीलाई यो कुरा चाहिँ बेफाइदा छ है गुठीमा भएन, त्यही भएको कारणले यो मान्य छैन।
भनेपछि समावेशी भएन भन्ने तपाईँको धारणा।
अनि अहिले त्यो मान्य त्यसमा जाउँ भने अब हामी जस्तो बुझ
सर, तर यहाँको चर्चको सम्पत्ति खाइरहेको तपाईँले देख्नुहुन्न? कतिजना त यहीँ तपाईँको चाहिँ सुनाकोटीमा चाहिँ आधी जग्गा जमिन खाइयो।
यही हो। लास्टमा सुन्नुहोस्, यसको मकसद मैले के हो त, यसको मकसद के त? उहाँहरूले यो किन दर्ता गर्नु आवश्यक थियो त? दुई तिनवटा महासङ्घ छ, एनसिएफ छ, एनसिएस छ, उहाँहरूले होइन यो पनि संस्था नै हो, यो पनि गुठी भने पनि जे पनि संस्था नै हो।
त्यो त संस्था अन्तर्गत पर्यो सर, गुठी संस्था यो
यो भित्र पनि लेभी उठाउँछ होला, यो भित्र पनि होइन सायद 500 तोकेको होला, 1000 तोकेको होला, 5000 आजीवन सदस्य तोकेको होला होइन, यो पनि संस्था नै हो।
त्यसकै एउटा रूप हो।
अब हाम्रो साथीहरूले चाहिँ के भ्रम नपर्नुहोस् भन्दाखेरि एहे यो कोही पनि रहेछ, यो गुठीले चाहिँ राम्रै गर्ने रहेछ भनेर सारा इसाईहरू यो भ्रममा नपर्नुहोस्, यो पनि संस्था नै हो।
होइन सर, एक्सर्साइज हुन दिनु न सर, एक्सर्साइज नभए तपाईँ कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ?
यसो एक्सर्साइज चाहिँ
एक वर्षको हेरौँ, 2 वर्ष हेरौँ, उहाँहरूको प्र्याक्टिस हेरौँ, के हित हुन्छ कि हुँदैन, फल लागेपछिको मूल्याङ्कन गर्ने, बाइबलभित्र पनि तिमीले फल अनुसार चिन्नेछौ भनेछ।
अब गाली त फेरि मैले खाने नै होला होइन, यो दुई चारवटा च्यानलमा बोल्दाखेरि होइन, एकजना साथीले बोल्नु भएको थियो, विचार राख्नु पायो होइन।
गाली खानुहुन्छ त्यत्तिकै हो, होइन विचार त राख्न पाइयो सर, सबैको पायो।
अब यो जान्ने भएर यो खुब जान्ने पल्टिने भनेर मलाई गाली त मजाले गर्नुहुन्छ होला, तर त्योभन्दा अगाडि उहाँहरूले अध्ययन गर्नु पऱ्यो क्या, मजासँग अध्ययन गर्नु पऱ्यो।
उहाँहरूले त अध्ययन गरेर एक्सर्साइज गरेर विज्ञहरूलाई चाहिँ
अध्ययन नगरिकन त्यो गुठीको विषयमा उहाँहरूले के बुझ्नु भएको छ त? त्यहाँ बुझ्नु भएको छ? अनि अहिले त्यस्तै त्यस्तै होइन, त्यस्तो त्यस्तै नै हो, अब त्यहाँ चाहिँ यसो गऱ्यो भने चाहिँ राम्रै हुन्छ भनेर दुई चारजना चाहिँ साथीहरूलाई कन्भिन्स गराएर त्यहाँ लगेर
ल सर तपाईँको कुरा मान्ने हो भने यो गुठी संस्थान पनि अरू पनि केही पनि हुने भएन, तर आयोग चाहिने भयो, तर आयोग त सम्भव छैन, सम्भव छैन।
केही पनि होइन। आयोग, क्रिस्चियन आयोग चाहिन्छ, क्रिस्चियन आयोग चाहिन्छ। क्रिस्चियन आयोग ल्याउनको लागि दुई तिहाईबाट पारित हुनुपर्छ, त्यति मात्र होइन सडक सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै इसाईहरूको हकहित सुनिश्चित हुन्छ। नत्र भने गुठी भने पनि, महासङ्घ भने पनि, संस्था भने पनि, जे भने पनि यिनीहरूले हाम्रो अधिकार दिलाउन सक्दैन। यो पक्का हो, लेखेर राख्नुहोस्। आजको दिनमा मैले भनेको छु, यिनीहरू कसैले पनि, यिनीहरू राजनीतिक दलको झोले भन्छु म, यिनीहरू एकाएक मैले नामै किटान गरेर भनिदिन्छु, यिनीहरू सबै राजनीतिक दलको झोले हुन् होइन।
नाम नलिनु, नाम नलिनु।
चाहे रिसाउन् चाहे खुसाउन्, मलाई जेसुकै भनुन्, कसैले मलाई कुनै संस्थाको मैले एक रुपियाँ खाएको छैन, कुनै संस्थाले मलाई पैसा दिएको छैन, कसैको नुनको सोच मैले गर्नु छैन। मेरो आफ्नो पौरखले चर्च बनाएको छु, मेरो आफ्नो पौरखले हात 10 नङ्ग्रा खियाएर रगत पसिना गएर मैले सेवाकाई गरेको छु। कसैको म चाहिँ नि होइन, कसैको अगाडि हजुर हजुर भनेर हात थाप्नु परेको छैन। चाहे रिसाउन् चाहे खुसाउन्, यिनीहरू सबै झोले हुन्। यिनीहरूबाट चाहिँ तपाईँको बरु गोरु भ्याउला, यिनीहरूले क्रिस्चियनहरूको हक हित अधिकार दिलाउँछु भनेर चाहिँ 10 मनमा एक मन नसोचे पनि हुन्छ। यिनीहरू सबै मागी खाने भाँडो हुन् क्या।
सर क्रिस्चियन समुदायलाई यहाँसम्म ल्याउनु उहाँहरूको ठुलो योगदान छैन?
खोइ त मैले अघि नै भनेन, च्यानको जग्गा खोइ, च्यानको जग्गा खोइ, नेपाल सरकारबाट च्यानको जग्गा अहिले केही नै भने 77 जिल्ला, पहिला 75 जिल्ला थियो होइन, 14 अञ्चल 75 जिल्ला थियो, अहिले 7, एकछिन ठिक छ, त्यो त छुट्टै ठाउँमा छ।
कस्तो कुरा गर्छ तपाईँ? स्थानीय वडाहरूले चाहिँ नगरपालिका दिएको छ त सर कति ठाउँमा त।
अहिले 7 प्रदेश होइन 77 जिल्ला छ, माथिबाट पारित गरेर ल्याउन सकेको छ यिनीहरूले। माथि गरेर पारित गरेर गर्वका साथ 77 जिल्लामा ल हामीले यसरी अधिकार दिलायो भनेर न तपाईँको दफन गर्ने जग्गा छ, न तपाईँको चाहिँ नि दाह संस्कार गर्ने एउटा चाहिँ नि थलो नै यिनीहरूले दिएको छ। अनि अहिलेसम्म हेर्दाखेरि ल आफ्नो पेट पाल्ने, आफ्नो भुँडी भर्ने बाहेक अरू के गरेको होला? आफ्नो चाहिँ केही चाहिँ नि खुसी पारेको मान्छेहरूलाई गर्नुभयो होला उहाँहरूले, तर म जस्तो व्यक्ति यहाँ हजारौँ चाहिँ रोएर बसेको छ। हेर्नुहोस् अहिले तपाईँ मण्डली मण्डलीमा हेर्नुहोस्, तपाईँ मण्डली मण्डलीमा हेर्नुहोस् तपाईँ है पत्रकारजीहरू, तपाईँ मण्डली मण्डलीमा हेर्नुहोस् कतिजना पास्टर हेर्नुहोस्, तपाईँको दिनभरि चाहिँ तपाईँको भारी बोकेर दिनभरि चाहिँ बालुवा चालेर हिँड्छ, त्यसपछि त्यही धुस्रो र फुस्रो हुँदै भोलि बिहान चाहिँ नुहाइ धुवाइ बहिनी नगरिकन धुस्रो र फुस्रो हुँदै पुलपिटमा उभिनुपर्छ।
तपाईँहरूलाई दुःख के छ? मण्डलीमा के छ समस्या भन्नुहोस् त?
तर जसले यहाँ संस्था चलाए, जसले महासङ्घ चलाए, अहिले त्यसकै नाममा फेरि अर्को मागी खाने भाँडा आउँदैछ गुठी भनेर। यिनीहरू चाहिँ के गर्छ त? चिल्ला चिल्ला गाडी, चिल्ला चिल्ला मोटरसाइकल होइन, आलिस के भन्छ एकदम ठुल्ठुला महल कहाँबाट आयो त? कहाँबाट आयो? त्यसकारण यी सबै यो एकदम यो सबै भ्रमको खेती उहाँहरूले गरेर यो गर्नुभयो होला, केही साथीहरूले गर्नुभयो होला, तर साँच्चीकै उहाँहरू गाउँमा पुग्नु भएको छ?
मेहनत गरेर आयो होला नि, परिश्रम गरेर आयो होला नि सर।
गाउँ गाउँमा पुग्नु पऱ्यो नि त, टर्च बालेर खोज्नु पऱ्यो नि त, कहाँ समस्या छ त साँच्चीकै? अहिले तपाईँको इसाई एउटा जेलमा पऱ्यो भने त्यो इसाईलाई जेलबाट निकाल्नको लागि पनि उहाँहरूलाई चाहिँ नि भेटी उठाइदिनु पर्ने होइन, त्यहाँ जानको लागि गाडी भाडा मागिदिनु पर्ने। अझ त के रहेछ भन्दाखेरि चिठी लेखेर हाम्रो त यस्तो यस्तो जेलमा परेछ, नेपाल सरकारले इसाईहरूलाई जेलमा हालेछ, सायद चिठी पनि लेख्छ होला इमेल मार्फत उहाँहरूले विदेशमा, त्यसैको नाम पनि कमाइरहेको होला। धेरै छ यहाँ थुप्रो कुरा छ। त्यस जब चुनाव हुन्छ, चुनाव भएपछि कोही माओवादीको झोले, कोही एमालेको झोले, कोही काङ्ग्रेसको झोले, कोही रासोपाको झोले, कोही मधेस दलको झोले,
होइन सर, राजनीतिक आस्था त गर्न पाएन, यो नैसर्गिक अधिकार हो नि सर यो त।
त्यो टाउको बेच्नु भएन नि मित्र। ठिक छ, उहाँ आफ्नो आस्थाको कारणले माओवादी हुनुभयो, नेभर माइन्ड होइन, काङ्ग्रेस हुनुभयो, त्यसमा केही टेन्सन छैन होइन।
हो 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 हो।
तर मेरो चर्चमा यतिजना विश्वासी छ भनेर 15-20 जनाको फोटो देखाउने, त्यसपछि हुँदा हुँदा हुँदै नभएको चाहिँ टाउको देखाएर त्यो पनि फोटो खिचेर सायद होइन ल हजुर यति भोट चाहिँ आउँछ है हजुर भनेर बार्गेनिङ गरेर त मसँग प्रमाण छ। म त दुईचोटि चुनाव लडेको, काठमाडौँ 8 र चितवन क्षेत्र नम्बर 2 बाट मसँग प्रशस्त आधारहरू प्रमाणहरू छ मसँग।
धेरै प्रमाण, किन भन्दाखेरि यहाँबाट मैले नाम नलिउँ कसैको, त्यो भोगाइ मसँग छ क्या। तर जो बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भन्ने पास्टरहरू छ। हेर्नुहोस्, न कसैले उहाँलाई सहयोग गर्नुभएको छ, न कसैले तलब तोकिदिएको छ, तर 10-12 जना विश्वासी सम्हालेर राख्नु भएको छ।
होइन, पास्टरले सर, पास्टर त अब
तिनीहरूको हितको लागि होइन क्या उहाँहरू
सर, पास्टरहरू त तलबको लागि त काम गर्ने होइन, सेवा गर्न आएको मान्छे
काम गर्ने होइन। तर सुन्नुहोस् है, बाइबलमा लेखेको छ, दाइँ गर्ने गोरुको मुखमा मल नलगाओस्। कोही भाइ चाहिँ चिल्लो कारमा हिँड्ने, कोही भाइ चाहिँ धुस्रो र फुस्रो गिटी बाल्लो बोकेर हिँडेर अनि त्यसपछि धुस्रो र फुस्रो हुँदै वचन बाँध्नुपर्ने।
हो।
अनि त्यसपछि तिनका मान्छेले, तिनका विश्वासीले ती गरिब भाइको विश्वासीहरूले के भन्छ, एहे बाँसको टहराको विश्वासी आयो भनेर हेर्छ मैले यहाँ। हेर्नुहोस्, त्यति आकाश र पतालको चाहिँ नि होइन खाडल छ यहाँनिर।
ए धनी र गरिब विश्वासी खाडल छ।
त्यो खाडललाई पुर्ने त क्रिस्चियन आयोग मात्रै हो। त्यसकारण क्रिस्चियन आयोग चाहिन्छ।
कसरी पुरा गर्छ सर कृष्ण आयोगले यो कुरा?
यो पुरा हुनको लागि हाम्रो मानिसहरू संसदमा जानुपर्छ। त्यतिले मात्रै हुँदैन, सडक सङ्घर्ष गर्नुपर्छ है, अनि मात्रै सम्भव छ। मुस्लिम आयोग त्यतिको आएको होइन, हामीसँग इतिहास छ।
होइन, राष्ट्रिय क्रिस्चियन महासङ्घले त यो के 3 बुँदे 6 बुँदे
उहाँ असफल भइसक्नु भयो, उहाँ असफल भइसक्नु भयो। 3 बुँदे गरे पनि 7 बुँदे गरे पनि उहाँ असफल भइसक्नु भएको। त्यस्तो त कति गऱ्यो होला, गऱ्यो होला, सरकार चेन्ज हुने साथै चेन्ज भइहाल्छ नि।
सिबी गतराजले जहिले पनि यही नारा गर्नुहुन्थ्यो।
गर्नै भएको हो उहाँले।
अहिले उहाँलाई चाहिँ अयोग्य भनेर ठहर गरेर अहिले नयाँ नेतृत्व आइसक्यो।
अयोग्य भनेर अब महासङ्घ उद्धव चिमेरी अस्ति भर्खर फेरि चाहिँ महासङ्घको भन्नुभएको छ, फेरि उहाँले हो म हुँदा हुँदा किन गरिस् भनेर हकाइरहनु भएको छ। अब यो उद्धव चिमेरी हो कि यो महासङ्घको नेता सिबी गतराज हो भने मान्छे अन्यल छ। हेर्नुहोस्, हो गर्नुभएको हो उहाँहरूले एक समय, तर सरकार चेन्ज हुने साथै ती सबै चेन्ज हुन्छ। तर क्रिस्चियन आयोग भयो भने कसै कुनै माइकललालले केही पनि गर्न सक्दैन। तर त्यो ल्याउनको लागि माथि बोल्ने मानिस हुनु पर्यो, तल सङ्घर्ष गर्ने मानिस हुनु पर्यो।
होइन, सरकारसँग त सहमति त भयो नि सर। क्रिस्चियन आयोग तपाईँले भने नि आधिकारिक रूपमा त राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा त सरकारसँग चाहिँ 3 बुँदे र 6 बुँदेमा क्रिस्चियन आयोग त मजाले लेखेको छ, सरकारले दिएन।
हजुर, खोइ त कार्यान्वयन गर्नुभएको
कारण त उहाँले गर्ने सरकारले दिने हो नि।
त्यो सरकारले दिनको लागि पनि त 2/3 चाहिँ नि के भन्छ त्यहाँ पारित गर्नु पर्यो नि त। थोरै सिबी गतराजले भनेको भरमा उसको बुवा त होइन होला केपी ओली, सिबी गतराजको बाउ त होइन होला शेर, होइन सुन्दर थापाको बाउ त होइन होला अहिले हो केपी ओली, होइन मेरो बाउ नै त्यहाँ प्रधानमन्त्री रहेछ भने पनि 2/3 बहुमत बिना यो असम्भव छ क्या।
सुन्दर थापाको नेतृत्वमा भएको सर यो त।
लेखेर राख्नुहोस् तपाईँहरू। तर अहिले जुन माइतीघर मण्डलमा हाम्रो केही साथीहरूले गरिरहनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन्छु।
उहाँले ल्याउन सक्नुहुन्छ उहाँहरूले?
सक्नुहुन्न, लेखेर राख्नुहोस्, त्यहाँ लेखेर राख्नुहोस्, त्यहाँ चाहिँ तपाईँको धेरै मानिसहरू शहीद हुनुपर्छ क्रिस्चियन आयोग ल्याउनको लागि।
अनि किन बसिरहनु रहेछ उहाँहरू? शहीद भने के मर्नु पर्यो?
शहीद मर्नुपर्छ, ख्रिस्टको लागि मर्न तयार हुनुपर्छ।
उहाँहरू मर्न तयार हुनुहुन्छ त्यसो भए क्रिस्चियनको हितको लागि,
क्रिस्चियनको हितको लागि माइतीघर मण्डलामा पुलिसको गोली खान तयार हुनुपर्छ।
अनि मात्र पाउँछ,
अनि त्यतिले मात्रै होइन, के रहेछ त भनेर संस्कृति मन्त्री प्रधानमन्त्री भेट्न आउनुपर्छ, त्यसपछि त्यहाँ ठुलो आन्दोलन गर्नुपर्छ। त्यतिले मात्रै हुँदैन, संसदबाट चाहिँ 2/3 बहुमत पारित गर्नुपर्छ,
अनि मात्र यो आयोग हुन्छ।
अनि मात्रै यो सम्भव छ। यो मात्रै हो विकल्प। अरू यो महासङ्घ भने नि, सङ्घ भने नि, संस्था भने पनि, यो गुठी भने पनि उहाँहरूले हामीले हेरेको होइन त, 30औं वर्ष भइसक्यो यस्तो नाम बजेको, खोइ त अधिकार दिलाउन सक्नुभयो कसैले? नेभर एभर है। कुनै माइकालालले अधिकार दिलाउँछु भने चाहिँ नि होला, त्यो उहाँहरूलाई इच्छाएको व्यक्ति, मन परेको व्यक्तिलाई सहयोग गर्न सक्नुहुन्छ उहाँले। त्यहीभित्र पनि चलखेल छ। मन परेको व्यक्तिलाई यसो विदेशीलाई यसो भनसुन गरेर यसो दिने, मन नपरेको व्यक्तिलाई भित्र प्रवेश गर्नु नदिने, त्यो प्रविधि त हरेक ठाउँमा छ नि त। त्यही भएर म कुनै संस्थामा पनि छैन, कुनै गुठीमा पनि छैन।
ल अब क्रिस्चियनहरूको आफ्नो मण्डलीको सम्पत्तिलाई सुरक्षित गर्न र ठाडो शिर, तपाईँलाई टोपी लगाउनुपर्छ नि नेपाली टोपी, यस्तै ठाडो शिर राखेर म क्रिस्चियन हुँ भनेर हिँड्नको निम्ति के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर हजुर, त्यही गर्नुपर्छ। सबै क्रिस्चियनहरूले एउटै पार्टीलाई भोट दिनुपर्छ।
कुन पार्टीले दिने सर? माओवादी, काङ्ग्रेस, एमाले?
अब त्यो त सबै क्रिस्चियनको एकता हुनु पर्यो नि, एकता हुनु पर्यो, क्रिस्चियनहरूको युनिटी हुनु पर्यो। ल यो पार्टीलाई हामीले भोट दिउँ, सबैजना मिलेर 84मा भोट दिउँ। त्योभन्दा अगाडि 83मा स्थानीय चुनाव हुन्छ। काठमाडौँको महानगरमा व्हिप जारी गर्नु पर्यो।
क्रिस्चियनहरूलाई व्हिप जारी गर्नु पर्यो।
काठमाडौँको महानगरमा पनि क्रिस्चियनका मान्छे आउनु पर्यो। धरानमा नि, चितवनमा पनि 6वटा महानगरपालिका छ। अहिले हेर्नुहोस्, गोपी हमालको क्षेत्रमा 2-3 चोटि तोडफोड भइसक्यो। हेर्नुहोस् धरानमा पनि हेर्नुहोस् त कस्तो भइसकेको थियो। काठमाडौँ धन्न त्यो चाहिँ बचेको छ तोडफोड हुनदेखि। यी सबै स्थानीय तहमा हाम्रो मानिस हुनु पर्यो। र अर्को कुरा 2084मा
बिचरा गोपी हमाल त आफै बिचरा बिरामी हुनु पर्यो।
स्टक भयो बिचरालाई।
हेर्नुहोस् त, किन भन्दाखेरि उहाँ पनि क्रिस्चियन विरोधी रहेछ नि त। क्रिस्चियन विरोधी नभएको भए त्यत्रो त्यत्रो गर्दाखेरि उहाँले रोक्न सक्नु हुँदैन थियो।
ल सर, अब जे खैर जे कुरा भए
म भन्दैछु तपाईँलाई के के गर्नुपर्छ, सबै स्थानीय तहमा हाम्रा मानिसहरू हुनुपर्छ। क्रिस्चियन नभए पनि हाम्रो कुरा खाने मानिसहरू हुनुपर्छ, पहिलो नम्बर। दोस्रो नम्बरमा प्रदेशदेखि सङ्घसम्म चाहिँ के हुनुपर्छ, केन्द्रसम्म हाम्रो मानिसहरू हुन्छ। त्यति भएन भने पनि हाम्रो पक्षमा जसले राम्रो काम गर्छ, हाम्रो मालमा जसले राम्रो काम गर्छ त्यसलाई भोट दिनुपर्छ 84मा। त्यसपछि ती मानिसहरूले ल क्रिस्चियनको लागि हकहितको लागि संविधानमा के के अपुग छ होइन, क्रिस्चियनलाई थुन्ने, जेल हाल्ने, 5 लाख जरिवाना होइन, छ त संविधानमा बकाइदा लेखेको छ त। हेर्नुहोस् त, धर्म परिवर्तनको कसुर होइन, कति कति चाहिँ नि छ त त्यहाँ फौजदारी मुद्दा होइन।
क्रिस्चियनको नाम मात्र लेखेको छैन, टार्गेट त सबै क्रिस्चियन हुन्।
टार्गेट हामीलाई हो, अल्पसङ्ख्यकलाई हो टार्गेट होइन, नाम मात्रै नलिएको हो नि त उहाँहरूले।
हो,
त्यस कारणले गर्दाखेरि हाम्रा चाहिँ मानिसहरू त्यो ठाउँमा पुग्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, हाम्रो मानिस पुग्न नसके नि हाम्रो कुरा खाने मानिस त्यो ठाउँमा पुग्नुपर्छ। सबैजना क्रिस्चियनहरूले
तपाईँहरूले सचेत गराउनु पऱ्यो नि त, तपाईँ जस्तो राजनीतिक गर्ने व्यक्तिहरूले
हामीले त गरिरहेको छु, हामीले त आफ्नो तर्फबाट गरिरहेको छु, तपाईँहरूले पनि गरिरहनु भएको छ, गरिरहेछ, तपाईँहरूले पनि आफ्नो तर्फबाट गरिरहनु भएको छ।
पैरवी गरिरहनुपर्छ, तपाईँहरूले
तर एक हुनुपर्छ, एकजुट भएर चाहिँ 84मा एउटा दललाई भोट दिने। त्यसपछि ल है हाम्रो चाहिँ बारेमा तपाईँले यसो यसरी चाहिँ लेख्नुहोस्, यस्तो यस्तो हाम्रो पक्षमा लेख्नुहोस्, त्यसपछि संविधान निर्माण गर्नुहोस् भनेर सम्झौतै गरेर त्यहाँ पठाउनुपर्छ मानिसहरू।
सत्यको पक्षमा लेख्नु,
त्यसपछि के हुन्छ त, अनि हाम्रो पक्षमा संविधान बन्छ। त्यसपछि संविधान बनेपछि यो अपुरा संविधान छ, यो पुरै आफैमा अपुरा छ, यो संविधान पूर्ण होइन, होइन, पुरै क्रिस्चियन विरोधी संविधान छ, यसलाई चेन्ज गर्नुपर्छ।
पूर्ण संविधान होइन
त्यसपछि त्यहाँ चेन्ज गरेर क्रिस्चियनको लागि क्रिस्चियन आयोग पनि गठन गर्नुपर्छ भनेर लेखिनुपर्छ संविधानमा, अनि मात्रै
भनेपछि संविधान गतिशील छ, परिवर्तनशील छ, यसलाई करेक्सन गरिरहनु पऱ्यो, सच्याइरहनु पऱ्यो,
गरिरहनुपर्छ। 6 महिनामा चेन्ज हुनसक्छ, 3 महिनामा पनि चेन्ज हुनुपर्छ, करेक्सन भइरहनुपर्छ, मोडिफाई भइरहनुपर्छ।
करेक्सन गर्नु पऱ्यो, पुरै चेन्ज हो।
यो संविधान चाहिँ
अहिले तपाईँलाई लाग्छ यो चाहिँ क्रिस्चियन विरोधी संविधान हो।
अपुरा छ। क्रिस्चियन विरुद्ध, क्रिस्चियनको खिलाफमा बनाएको, राप्रपाको नेतृत्वमा बनाएको, राप्रपाले त्यतिखेर ठुलो आन्दोलन गरेको थियो होइन, ठुलो आन्दोलन गरेको थियो, माथिबाट ठुलो दबाब दिएको थियो, त्यसको बलमा चाहिँ होइन हाम्रो खिलाफमा बनाएको संविधान यो आफैमा अपुरो छ। त्यसमा चाहिँ क्रिस्चियन आयोग भनेर गठन गरिनुपर्छ भनेर लेखिनुपर्छ र हाम्रो मानिसहरू त्यहाँ जानुपर्छ, अनि मात्रै हाम्रो हक हित चाहिँ सुनिश्चित हुन्छ।
ल सर, सिके सर, अब हामी
नत्र भने यो गुठी भने नि, महासङ्घ भने पनि, जे भने नि नेभर एभर गोरु म्याउला, यो उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। तर आफ्नो आसेपासेलाई पोसाउनु बाहेक खोलेको होइन उहाँहरू।
ल समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
यो हस्, धेरै धन्यवाद।
नमस्कार, जय मसीह।
जय मसीह, नमस्कार।